हामी चाहिँ हिजो पनि उनलाई सपोर्ट गरे हो, आज पनि सपोर्ट गरेका छौँ, भोलि पनि गर्छौँ नि।
हजुर।
उनले गर्न खोजेको ठिक छ।
कसले के भन्नु सक्छ, लाउने लुगा हो।
आयो बुढो।
तिमीहरूले यसको क्याप्चर गर्यो भने पब्लिकले क्याप्चर गर्छ।
अहिले गाडीमा हालेर लान्छ।
अब हामीहरू ल हामीले सम्झाइ बुझाइ गर्नुभएको छ गाडी
हामी अब यहाँदेखि उता जाउँ।
उता।
स्याम्पल त तपाईँको पसलमा छिरेपछि देखिहाल्नुहुन्छ नि।
त्यस्तो हुँदैन क्या हजुर, बाहिर सामान स्याम्पल चाहिएन।
हाम्रो नियममा चाहिँ सटरभन्दा बाहिर
उदाहरण सुन्नु न, उदाहरण मलाई मानव प्रहरी भनेर हुन्छ, देशमा आउनु भएको नि त। फर इक्जाम्पल तपाईँ देशमा आउनु भएको, तपाईँलाई मानव प्रहरी भनिन्छ, मलाई भनिन्छ त। ए बहिनी बाहिर सामान कुरै
भइहाल्यो, त्यो ठुला ठुला मान्छेसँग गएर कुरा गर्नु, तर हाम्रो भनाइ चाहिँ त्यो पसल सटरभन्दा बाहिर सामान सो गरेर राख्न पाइन्न भन्ने हो। यो थिच्नु है, यो मिल्दैन है। अहिले भनेको छ, पछि फेरि भेटेमा सामान ल्याउँछ है।
ल
बाहिर यसो स्याम्पलको लागि राखेको हो क्या,
हो, तपाईँको यी आफ्नो पसलमा यसरी छोडेर जाने स्याम्पल।
एउटा बाहिर स्याम्पलको लागि राखेको
तपाईँको यो फलाम त हटाउनु पर्छ, यो फलाम हटाइहाल्नु है। यो यसरी राख्न पाइँदैन तपाईँको। यो हटाउनु साइडको।
गाह्रो पऱ्यो नि होइन व्यापार गरी खान।
यस्तो हो त एमाले काङ्ग्रेस सरकार ठिक यस्तो हुँदैन क्या फरन, यस्तो हुँदैन।
हामी अगाडिपट्टि गयौँ है, अगाडिपट्टि माननीय सांसद सुनिल केसीको एरियामा बालेन प्रहरीले यति बेला हंगामा मचाएको छ। लड्ला लड्ला थाम
यो चाहिँ कोटेश्वरमा मात्र किन जहिले?
हो है, त्यही त
अन्त चाहिँ हुँदैन है, किन कोटेश्वरमा मात्र? तर पुरा काठमाडौँभरि हुनु नि।
गाह्रो बनायो। लगभग भागाभाग नै भएको यो दृश्य देखाइरहेका छौँ। यहाँ चाहिँ के हुन्छ हेर्नुहोस् है।
यही बारेमा पनि जानुपर्छ। कहाँ जानु हाम्रो माननीय?
बालेनलाई हाम्रो साथ सपोर्ट सहयोग छ होइन। बालेनले गर्न खोजेका कामहरू, अब मैले मात्र नभएर सबै जनताले चाहिँ प्रत्यक्ष रूपमा मन पराउनु भएकै छ त। तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। हामीले काम गरिदिनुपर्छ। तर एउटा अब मेरो भनाइ चाहिँ के छ भने जस्तो कि अब तपाईँलाई महानगर प्रहरी, मलाई महानगर प्रहरी भन्छ त अहिले भन्दैन नि त, उनीहरू ड्रेस लाउनेलाई महानगर प्रहरी भन्छ नि त।
हो
एउटा मान्छेले बाहिर एउटा चाहिँ नि लुक्स देखेर हेरेर त मान्छे छिर्ने त हो नि, ग्राहकहरू छिर्ने त हो नि।
हो।
सामान स्याम्पलै सो गर्नु नपाइकन मान्छे छिर्छ नि त। मान्छेहरूको चाहिँ नि महानगर प्रहरीले जबरजस्ती के कुरामा गर्यो भन्दाखेरि डमीमा लगाएको लुगाहरू स्याम्पलहरू डमी नै बोकेर हालिदिएको छ गाडीमा। एउटा बाहिर स्याम्पलको लागि राखेका लगेज सुटकेसहरू सहित हालिदिएको छ।
होइन, हजुरको नि हालिदियो हो र यो? तपाईँको नि हालिदियो?
होइन, हाल्न खोजेको थियो, मैले दिइनँ होइन।
ए होइन, उहाँहरूले यसो भन्दाखेरि त मान्नु होला।
एउटा स्याम्पलको लागि त राख्नु पऱ्यो नि त। यो चाहिँ महानगर प्रहरीलाई नै भनेर केही पनि छैन। हामी हाम्रो क्षेत्रको यहाँको हाम्रो सुनिल,
माननज्यू, सुनिल केसी।
हाम्रो माननीय सुनिल केसीजी हुनुहुन्छ, उहाँसँग हामी विस्तृत कुराहरू गर्छौँ होइन। बालेनलाई हाम्रो साथ सपोर्ट सहयोगी छ। हस् त, धन्यवाद।
ए हजुर, यो कारबाही, यो काम कारबाही ठिक छ?
ठिक छ, ठिक छ। यो होइन, यो चाहिँ ठिक छ होइन, तर बाहिर मान्छेले राखेको एउटा डमी नै उठाइदिने होइन, अनि त्यो हजुरको स्याम्पलको लागि राखेको त्यो डमी नै उठाइदिने।
बजार व्यवस्थापन गर्नुपर्छ भन्छ।
अब यो फलाम हटाउँछु भन्नुहुन्छ, अब यो त्यो भनौँ न, म यसको लागि म एउटा बिजनेसम्यान भएँ, तपाईँ एउटा कस्टमर हुनुभयो, तपाईँ यहाँबाट यहाँ चाहिँ कसरी उक्लिनुहुन्छ देखाइदिनु होला चाहिँ यो पनि होइन।
हो हो, उक्लिनु पऱ्यो, उक्लिनु पऱ्यो,
तर बालेनलाई हाम्रो साथ सपोर्ट सहयोग चाहिँ हिजो पनि छ, आज पनि हुन्छ, भोलि पनि हाम्रो चाहिँ रहिरहन्छ एकदमै।
रहिरहन्छ। यो अब तपाईँको पसलमा के के पाउँछ यहाँ त नयाँ नयाँ ट्याक्कदेखि?
एभ्रिथिङ सबै पाउँछ हामीसँग, जुत्ता बाहेक जेन्ट्सका हरेक आइटमहरू
हजुर। यो के पसल हो? यहाँ आउँदाखेरि यसो डिस्काउन्ट मिलाएर पनि दिनुहुन्छ होला नि त अरूलाई।
एकदम एकदम।
के पसल हो यहाँ आउँदाखेरि?
हाम्रो चाहिँ सादा फेन्सी कलेक्सनमा छ। हाम्रो चाहिँ मेरो चाहिँ कोटेश्वरमा दुईवटा पसल छन्, एउटा तल प्राइम ब्याङ्क मुनि र एउटा चाहिँ यो हाम्रो त कस्मेटिक पनि छ।
हजुर
अब हेर्नु न यहाँ यो पहिला यो बोर्ड हटाएको थियो होइन, यो बोर्ड पनि देखाइदिनु होला। यो बोर्ड चाहिँ हटाएको थियो, ठुलो भयो भनेर।
हजुर।
पोहोर पनि यस्तै गरेको थियो, मेरो पोहोर पनि 5-6वटा लगेज लगाएको थियो महानगरले।
अँ ए अँ
पछि मैले चाहिँ ल्याएँ होइन, विभिन्न बलबुता गरेर विभिन्न ओदा पावर पहुँच लगाएर ल्याउने काम गरेँ होइन, ल्याउन सफल भएँ।
अँ
र अहिले पनि यो बोर्डहरू हटाउनुपर्छ भनेर दबाब दिएको छ।
अँ यो बोर्ड त अब मापदण्ड हुन्छ अरे नि त, यसको मापदण्ड अनुसार राख्दा हुन्छ।
तर यो मापदण्ड भनेको तपाईँको ओडाले दिने हो, महानगरले पनि दिएको छैन।
हो, हस् हस्, धन्यवाद है।
ल ठिक छ हजुर, हस् हस्। होइन, बालेनलाई हाम्रो साथ सपोर्ट चाहिँ सदाबार छ, छैन छैन छैन।
केही गुनासो त्यही उसमा छैन,
तर अब मैले भन्न खोजेको चाहिँ नि बालेनले गर्न खोजेको काम कुरा सबै एकदम ठिक छ, र तपाईँको अलिकति नियम विपरीत भयो कि भन्ने कुरा हो है।
हो, सबैलाई समान हुनु पर्यो।
एउटा चाहिँ मान्छेले लगाएको डमी छ, डमी नै उठाइदिने होइन, एउटा सिम्बलको लागि बाहिर राखेको सामानै उठाइदिने, त्यो त भएन नि त होइन।
ओहो,
उनले गर्न खोजेको काम त हामी त हिजो पनि उनलाई सपोर्ट गरे हो, आज पनि सपोर्ट गरेका छौँ, भोलि पनि गर्छौँ नि।
हजुर,
उनले गर्न खोजेको ठिक छ।
हालिसक्यो। नमस्ते। हुन्छ हुन्छ।
यो बाहिर बाहिरको सबै राख्नु है, सबै भित्र राख्नु।
ल,
यहाँ माहौल त गजब लागेको है।
कुन यो
ल ल भाइरल बनाइदिनुहोस् है।
बाइक ला है, बाइक ला हजुर। ल हेर्नुहोस् है, यहाँ चाहिँ हामी यो माननीय सुनिल केसीको एरियामा छौँ र माननीय सुनिल केसी जो चाहिँ चर्चित अहिले सेवकको रूपमा हुनुहुन्छ, उहाँको एरियामा देखिरहेका छौँ। महानगर प्रहरीहरूले दायाँ बायाँ सबै क्लियर गराएको छ र गाडी लिएर महानगर प्रहरीहरू यसरी यो व्यवस्थापन गर्नको लागि, बजार व्यवस्थापन गर्नको लागि निस्किनु भएको छ। फोहोरहरूलाई
फोटोबाट भित्र राखिदिनु होला।
यो तार पनि काट्नु पऱ्यो नि त, यो कहिले काट्ने हो यो?
यो तार काट्नु व्यवस्थापन गर्नु।
ओहो, यस्तो छ यो तार। अनि